1 किलो पिस गरिया।
बच्चाहरू।
तिमी कति लानुपर्छ अरे? 1 केजीमा, 1 केजी, 1 केजीमा पर्छ। खुसीको चाहिँ कोस्याली।
फाइनली भेट्यो मम्मीले भेट्यो मेरो मम्मी।
मम्मीको कोस्याली हेरौँ।
हेलो एभ्रिवान, नमस्ते एन्ड गुड मर्निङ। सो आज चाहिँ गेटले डिस्टर्ब गर्यो मलाई त भ्लग स्टार्ट गर्ने बित्तिकै बोलाउँदैन साथीहरू। सो आज चाहिँ हामी धनेश्वर मन्दिरमा मेला लागेको छ अरे, अनि त्यही मेलामा जाँदैछौँ हामी चाहिँ। यहाँ हुनुहुन्छ मोटी दिदी, दिदीको दिदी, भाउजूको दिदी, उता हुनुहुन्छ भाउजू, यहाँ माइली, माइली गुड मर्निङ, सबाखेर गुड मर्निङ। फ्रेन्डमा ल्याउन त हाम्रो माइली दिदीलाई पनि। म चाहिँ है गाडीमै के अरे भिडियो भ्लग स्टार्ट गर्छु भनेर सोचेको थियो, तर सकेन अब साथीहरू। मलाई त बिजी मिटिङ आमा मान्छे यतिखेर हेर्न यस्तो गाह्रो थियो। घाम चाहिँ टिलिक्कै निधारमा टल्क्या होला। सो साथीहरू, आज चाहिँ मेरो मतलब म उताबाट बाहिरबाट आएर म चाहिँ पहिलोचोटि मन्दिर दर्शन गर्नु आएको साथीहरू। अनि मन्दिर दर्शन गरेर चाहिँ फेरि काभ्रे जानुपर्ने हुन्छ। मम्मी आउँदै हुनुहुन्छ आज। सो फर्स्ट टाइम मम्मीसँग भेट्दैछु आज म। अहिले चाहिँ उकालो चढ्नु पर्ला हो, फ्या फ्या पो हुँदो रहेछ हौ उकालो चढ्दाखेरि त। भिडियो गर्दै हिँड्दाखेरि सबजना आफ्नो आफ्नो तालमा छौँ। सो let's see, आज मेला डह्रो रमाइलो मनाउनुपर्छ। खतरा सुन्तला फलिरहेको रहेछ यार, चढ्न गइदिउँ क्या, यस्तो खतरा। यस्तो धनियाँहरू सानो सानो सागहरू। आमाम, यो उकालो कसरी चढ्ने हौ, कति टाइम लाग्छ। म चाहिँ पहिलो टाइम आएको, पहिला नै आएको थिइनँ कि नेपालमा हुँदाखेरि नि। अझ चाहिँ पहिलो टाइम आएको म। चढ्दैछु टुइङ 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 उकालो। म पनि चढ्दैछु। ओइ गल्दो रहेछ नि एकछिनमै। यसलाई त बाटै आमामामा। ल बल्ल पाएँ बाटो। गाडी र बाइक एउटा आउँदा बाटो पुरा जाम हुने छ, ब्लक हुने छ। हामी कहाँ बस्नु। फाइनली उकालो चढी चढी आइपुग्यो हामी धनेश्वर। लाइन छैन रहेछ र आज खासै। ढुक्कले सरी सरी जानु जानु। लिने हो?
हात धुनुभयो तपाईँले?
छैन। लिने हो? कतिवटा लिने?
50 रुपियाँ। बत्तीहरू राख्नुपर्छ पर्दैन? जौ तिल प्रसाद फुल।
अनि हाल्दिनँ नि त, खै त उता काट्नु।
ल त्यो लिउने हो? दुइटामा एक, एउटामा दुइटा लिने कि एक एकजनालाई?
एक एकजनालाई।
एक एकजनालाई हो? अनि त्यसो भए ल मेरो हात धुनु पऱ्यो नि त। ल साथीहरू, मैले नै प्रसाद के भन्छ अरे फुलहरू लिइसक्यो पूजा गर्नको लागि। यो चाहिँ मेरो, यहाँ चाहिँ बेलपत्ता के केहरू हाल्नु भएको छैन, दिदीले भनेर हालिदिनु हुन्छ। अरे क्या हो, देउता चढ्यो क्या मलाई। अनि बत्ती नै छैन नि त दिदी यहाँ।
बत्ती राख्नु न, यहाँ छ त,
यहाँ राखिदिनु न, के के चाहिन्छ माइदिनु सबै हालिदिनु। ल बत्ती पनि आयो।
सिन्के लाने हो?
सिन्केवाला लैजाउँ न हौ, सजिलो त्यो हुन्छ कि। यति नै हो चाहिने? ल ओहो झर्छ होला। लु
ए चेन्ज भएपछि मलाई
चेन्ज पैसा छ यो भित्र।
यहाँ।
पर्स खोल्नु त। यो चाहिँ मेरो।
120, 120।
जय शम्भु, जय भोलानाथ। फाइनली दर्शन गरेर सकिसक्यो। त्यतिखेर चाहिँ भिडियो खिच्न पाएन, त्यतिखेर चाहिँ भिडियो खिच्न पाएन। अनि दर्शन गर्नु चाहिँ भिडियो खिच्न भने साथीहरू, अब हामी दर्शन सकिसक्यौँ। सो अहिले 4 वर्षपछि दर्शन गर्न पाउँदैछु, क्या खुसी लाग्दैछ। मेरो अगाडि नै भगवान् हुनुहुन्छ जस्तो लाग्दो रहेछ कि। सो अहिले चाहिँ दर्शन भइरहेछ सबैजनाको, भाउजूहरूको सबैको भइसक्यो। के हो है?
धन्यवाद। दिएको छैन, यहाँ समाउनु न। माइले ल यो समाइदिनु। जय शम्भु कृष्ण। भाउजूले पनि लाउँदै हुनुहुन्छ।
जय भोले।
ओहो, लामो समयपछि हाम्रो भाउजूसँग दर्शन गर्न पाएको है त मैले। अब 4 वर्षपछि कम्ता खुसी भयो म, आँसु झर्न लागेको छु खुसी भएर। आमा पहिला सँगै जान्थेँ कि जहाँ गए पनि होइन, भाउजूसँग त म पछि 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 पुच्छर लाएर गएको गए हुन्थ्यो क्या। अनि अहिले त्यो दिन याद आयो क्या साथीहरू, नि खुसी लाग्यो। फोटोसुट हुँदैछ यता चाहिँ। मैले चाहिँ टिका पनि लगाइसकेँ, कस्तो देखाएको मलाई टिकामा, रातो टिकामा सबैजनालाई सुहाउँछ होइन।
टिका
यता फोटो खिच्ने क्यामेराम्यान यता, आर्टिस्टहरू यता। ल खिचौँ न त।
ल ल ल ओ खप्ते खिचौँ न।
अँ के ल यो भिडियो स्टप गर्नु पर्ला नि। ल अब साथीहरूले मेरो पालै फोटो खिच्ने, अब कसले फोटो के अरे फोन समाइदिन्छ होइन। सो फोन अफ गर्छु म चाहिँ। ल बाई बाई साथीहरू, हाम्रो फोटोसुट पनि सकिसक्यो, अब जानुपर्ने हुन्छ। कस्तो मलाई त छोडेर जान नि मन छैन है, तर जानुपर्छ, के गर्नु साथीहरू। ल बाई बाई। ल अब हामी चाहिँ चिया खान आएको, हाम्रो भाउजू र दिदी यता, अनि हाम्रो माया दिदी यता हुनुहुन्छ, अनि मोटे दिदी जिग्री हो कि फेरि हाम्रो माया छ।
तरकारी छ तरकारी छ तरकारी
क्यामेरामा के लागेको म यता छु साथीहरू।
त्यो तताइदिन्छ।
औ माइला
चना कि झोल? झोलै ठिक हुन्छ होला चना भन्दा त है।
के को झोल
झोल तरकारी खसीको सुप।
हुन्छ? नो, म चना खान्छु।
किन खसी मासु नखाने? खसीको सुप पनि त पाउनु पऱ्यो नि त।
कहाँ मन्दिर आएर खसीको सुप खान्छ र यो मान्छे त तरिका।
होइन हौ, आलु आलुको आलुको
आलु के र चना पनि
हो।
म चना खान्छु।
हो त्यो भने के
हजुर।
बाहिर रुटबरी
तिनजनाको चाहिँ आलु तरकारी है, आलु चनाहरू, अनि मेरो चाहिँ के भन्छ अरे आलु मटर हो, मेरो चाहिँ चना।
सेतो पनि थाहा भएन, तिनीहरू थाहा भएन। खान्छ।
अनि मैले चाहिँ यहाँ एउटा केरा पनि खाइसकेँ, गम गम खाँदैछ, अब म पनि खान्छु। कस्तो देखेर मैले दोप दोप कालो साँच्चै रातो पछाडिको कामले एन्टी लाइट आइरहेको छ होइन।
त्यसले भन्छ बायोप्सी गरेको भन्छ क्या। रातो 2500 3000 लिन्छ। कोदेला गयो। हजुर ए 6000 हो यार।
के गर्नुपर्छ है माथि।
4000 एक ठाउँमा, एक ठाउँमा 3000 कति तिरेको? आमा त्यहाँ महँगो रहेछ। मेरो त उसमा गरेको 30-35 हजार लाग्छ।
हामी चाहिँ पनौती गइदिएको। अब मैले किन काला कुलुक भएको तिमी? लाइट आइरहेको छ तर एन्टी लाइट। बस चढेर गइसक्यो, लोकल बस। खतरा गाईहरू रहेछ। साथीहरू हामी चाहिँ है यता पनौती आइसक्यो। अनि अब मम्मी चाहिँ बेलुका 3-4 बजी चाहिँ कतिखेर आउनुहुन्छ थाहा छैन कि। अहिले चाहिँ लाइक कति 4 के कति बज्यो, 12 बज्यो होला सायद। अनि त्यत्रो टाइमसम्म के गरी पर्खिनु बस्नु भनेर चाहिँ अहिले चाहिँ हामी कजन दिदीकोमा जान लागेको छु। फलफुल किनेको छु यहाँ एउटा सुन्तला, दिदीले केरा बोक्नु भएको। अनि त्यहाँबाट उतातिर गएर अनि बच्चाहरूलाई बिस्कुट सिस्कुट के केहरू दिनुपर्छ। अनि त्यहाँबाट यसो टाइम पास त गर्नु। कुन चाहिँ जाने नजाने हो म त अहिले नजाऊ नजाएपछि त्यसलाई उसैमा बोलाउला नि त, बुझेन? त्यही उसमा है। ल यहाँ बहिनीको रुम चाहिँ यहीँ हो अरे, तर हामी अहिले जाँदैन। यहाँ एकजना कोसेली बोकेर आएको छ, अनि अर्कोलाई अर्को रुममा कहाँ जान्छ होइन, त्यही भएर। मेरो दिदी क्यामेराको फ्रेममा आउनै मान्दैन यार, अगाडि अगाडि टुई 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 हिँड्या हुन्छ। दुईजना उसले केरा बोकेछ, अनि म सुन्तला खोइ त, अनि कहाँ छ मैले अरू के कहाँ लिने, कहाँ लिने, 4-5 घन्टा आमामा धुलो फेरि यति धेरै छैन कि बाटोतिर होरो है, एकैचोटि मान्छे त झुस्नो मुस्नो बनाइदिँदो रहेछ। त्यही भएर म बरु एकछिन भए पनि उता दिदीको रुममा बस्छौँ भनेर आएको साथीहरू। म चाहिँ उताबाट आउने बित्तिकै भोलि पर्सिपल्ट नै जान्छु अनि सरप्राइज गर्छु भनेको थियो। अझ ढाँटेर पनि राखेको थियो। बिचरा मम्मीले पछि थाहा भएर चित्त दुखाएर यस्तो नराम्रो लागेको थियो कि, तर केही छैन, आज भेट्दैछौँ मम्मीसँग। सोचेको जस्तो भएन क्या, के गर्ने त अब यहाँ यस्तै हो। सुई सुई हिँड्दैछ डल्लो डल्लो मैयासँग, डल्लक्स डल्लक्स। कहाँ हो अझै कति टाढो छ? कुन चाहिँ त्यो रातो घर? त्यो रातो घर, त्यो टुप्पो रातो घर भएको? ए ल ल, कुन चाहिँ?
छोराको स्कुल यो
ए हेलो हेलो हेलो, आइला हामी त तपाईँको घरमा। ल भाग्यो हो मान्छे त। लु ल के के भत्कायो नै त राख्नु मैले। हामी चाहिँ आइपुग्यौँ साथीहरू। हामी चाहिँ यो कोसेली बोकेर आएको छौँ दिदीको लागि, बिस्कुट अनि सुन्तला अनि केरा राखेको छ यहाँ चाहिँ। अनि यहाँ चक्लेटहरू पनि छ। यहाँ आउँछ भनेर खासै थाहा थिएन कि, अनि हामी के भन्छ अरे अचानक आइदिएको। दिदी चाहिँ खोइ बाहिर के गर्न जानुभयो। अनि म यता छु, मैले भिडियो लिँदाखेरि त भाग्यो मान्छे त कुद्यो। कस्तो राम्रो उहरू फुलिरहेको रहेछ, किन भागेको? भाँडा मस्काउनु। ओइ कस्तो राम्रो उस किनेछ त नि बेडहरू, बेडसेटहरू। आमामा एप्पलको यार दामी किनेछौ। ओ माइला, ओ माइला, सेट हो, कसले बनाउँछ यस्तोहरू? राम्रो किनेछ। काममा जानुभएको? अनि खोइ त अनि तिमी एक्लै? दिदी हो?
ओ दिदी यहाँ आउँ त।
यहाँ आउनु त दिदी पनि
ओ दिदी जाउँ झ्याक्कन आप्छ फेरि।
यहाँ यहाँ बस्नु, यहाँ बस्नु।
ओए आप्छ र ओ त आप्छ सेम आप्छ ज्याला अनुहार।
तिम्रो नाम के हो? सुशीला। सुशीला? सुशीला के?
गे आफूभन्दा बहिनीको छोरा छोरी हेर त यहाँ
मम्मी खोइ? मभन्दा बहिनीको छोराछोरीहरू गाइज म यहाँ जिउँदैछु।
चिउँदैछ।
म अहिलेसम्म नि सिङ्गल नै छु साथीहरू।
सिङ्गल
ल अब चाहिँ मङ्सिर पनि जान लागिसक्यो। अनि मम्मी कतिखेर आउनुहुन्छ कामबाट? ओ यत्रो यत्रो भइसक्यो त, मलाई त हाँस उठ्यो। म के गरी बच्चा पाउने?
चिटिल कोलकाता अब
ल म के गरी बच्चा पाउने रे क्या?
न बिस्कुट खाउ ल।
ए खानु ल, नमातिनु ल तपाईँले पनि।
छोरालाई पनि देऊ न, सरोजलाई पनि।
सरोज उसको नाम चाहिँ सरोज च्याङतान। ओइ च्याङतान हो यो पनि।
स्याङ्दैन हो।
दुई दुईवटा ल तपाईँहरूलाई हस्।
आउ दिलो पिस गरिया।
खै त अनि दुईजना उसको बच्चाहरू निना निना।
अँ अँ
अनि म को हो? म को हो भन्नु त?
खै दाम यो
म ठुलो मम्मी हो कि? मलाई चिन्दिनँ होला साथीहरू। म 3-4 वर्ष अगाडि गएको होइन, त्यतिखेर जन्मिसकेको थियो। तर म गाउँमा बस्दैन थिएँ, उता काठमाडौँ बस्थेँ नि त। अनि खासै मलाई थाहै छैन के।
कान्छी
अन्त यत्रो यत्रो भइसक्यो बहिनीको बच्चाहरू पनि।
तिमी कति क्लास पढ्छ अरे?
केजीमा?
1 केजीमा 1 KG LKG 1 KG 1 केजीमा पढ्छ हो।
Do you know English? What's your name? यत्रो यत्रो भइसकेको छैन, अब केही छैन। अब हाम्रो पनि बिस्तारै हुन्छ, बिहे गरेर त भइहाल्छ होइन, बिहे गर्नु हुँदैन। यत्रो यत्रो हेर्नु मेरो बहिनीको, मेरो आफ्नै बहिनी चाहिँ होइन कि मेरो कजनको बहिनी हो।
छोरा के हो नाम? नाम के हो?
यत्रो यत्रो भइसकेछ।
समीर।
समीर अनि सुशीला रे, उसको त सरोज अरे।
ए सरोज त पानीसँग खान लागेछ। आमामामा
पानीसँग खाने, मम्मीले चिया पकाउनु भन्नु न, अनि चियासँग खानु। चिसो पानी नखानु, चिसो लाग्छ।
भर्खर भात खाएको रे।
नै यत्रो यत्रो छोराछोरी। मम्मी कहाँ गयो बिचरा, काममा जानुभयो होला। ल माटो खेलेर यिनीहरूको टाउकोमा माटो माटै माटो छ यार। ल मम्मी आएको छ भने ठुलो मम्मी आएको थियो भने भन्नु ल। हेलो, सो फाइनली साथीहरू मम्मी चाहिँ आइसक्नु भयो अरे। हामी चाहिँ अब यस्तो मम्मीलाई लिन पार्कमा जाँदैछौँ। अब हेरौँ है मम्मीको रियाक्सन कस्तो आउँछ। दिदी फोन समाउनु ल।
ल।
उही पनि हे मुन्दादेखि
अब खोज्दै जानुपर्ने हुन्छ।
पर्दै
र
पोका लिएर आउनु भएछ हौ आमाले त।
आमा 3-4 वर्षपछि भेटेको होइन र? विदेशका लहरी
आङ्गिल कान्छी होइन?
होइन कहिले अस्ति 12 गते आएको
ए
ल
दुबईबाट।
आङ्गिल जामेको लास्ट छार्दिन यार।
उसीको जो कोस्याली मम्मीको कोस्यालीहरू।
फाइनली भेट्यो मम्मीलाई, मम्मीले भेट्यो। मेरो मम्मी
ल ल
गाउँबाट आउनुभएको बिचरा मलाई भेट्नको लागि। साथीहरू मम्मीले चाहिँ भेटिसक्यो, अब हामीसँग टाइम छैन। अनि हामी चाहिँ मम्मीलाई लगेर काठमाडौँ जान्छौँ, अनि जति कुरा गर्नु छ उतै गएर गर्छु मम्मीसँग। बिचरा आउनुभयो त्यत्रो सामान बोकेर, हेर्नु त, त्यत्रो तिनवटा पोका, एउटा पोका नि लिएर आउनुभएछ, ब्याग पनि भिरेछ बिचरा। ल साथीहरू, आमा भनेको यस्तो हुन्छ अरे क्या। लु फाइनली साथीहरू हामी चाहिँ गाउँबाट आइसक्यो। अब आमाले कोसेली ल्याउनु भएको छ अरे, के के ल्याउनु भएको छ हेर्नु पर्यो। भाउजूले खोल्दै हुनुहुन्छ। के को छु? ओहो लसुन, लसुन, यो चाहिँ साथीहरू लसुन हाल्दा विदेश सक्छ त।
ओइ धनियाँ त यत्रो भएछ, हेर्नु त भाइले, हामीले यत्रो
आमामामामा धनियाँ,
निम्लेन।
धनियाँ
यो पनि गुन्द्रुक रहेछ।
गुन्द्रुक।
गुन्द्रुक त कतिवटा पोको हो यो।
अब
बेसार
कहिले बनाएको यो?
गुन्द्रुकको पोको त गर्नै सक्दैन।
मामलाई माया गर्ने रे हो,
हजुर।
माया गर्ने रे।
हो
मामलाई माया गर्नु। यता पनि अर्को पनि गर्नु सिरिज।
यो।
मामलाई माया गरेको रे बिचराको। ल हेर्नु त कोसेली गुन्द्रुक एउटा दुईटा तिन चार पाँचवटा त गुन्द्रुक नै छ। अनि यहाँ सिमी, ओ भगवान्, उ यहाँ लसुन, उ त्यहाँ पिठो। एकजनाको भाग उता गइसकेको छ। उयो के अरे ओइ माइली, उयो त्यो के ल ए देखाउनु त, यो मेरो आमाले ल्याइदिनु भएको भन्नु न।
ए मेरो भाग यहाँ देखा। म साइली छोरीलाई
साइली छोरीलाई मेरो आमाले ल्याइदिनु भएको भन्नु।
पिठो गुन्द्रुक बेसार घिउ।
आमामामामा।
म बिरामी छ नि त्यही भएर।
अँ औ यहाँ सिमी छ।
यहाँ पनि छुट्याएको छैन नि त।
उयो चाहिँ के अरे यो बरेला कि के भन्ने। हेलो एभ्रिवान, नमस्ते अनि स्वागत छ सबैजनालाई। स्वागत बिहानै गरिसक्यौँ, फेरि लास्टमा के लास्टको इन भिडियोमा। सो फाइनली हामी चाहिँ मम्मीले लिएर आइसकेको छौँ। अनि हाम्रो गाउँको कोसेली चाहिँ यहाँनिर छ, कोसेलीहरू चाहिँ यतै हो। कोसेलीहरू पनि पुरै अरूलाई बाँडफाँड गरिसक्यौँ, अझै कतिलाई बाँड्न नि बाँकी छ, अरूले चाहिँ बाँडेर पनि लगिसक्यौँ साथीहरू। अनि आज चाहिँ यति धेरै थाकेको छ कि हामी है कहाँ कहाँ पुग्यो, मन्दिर पुग्यो, दिदीको घर पुग्यो, अनि त्यहाँबाट पर्खी पर्खी मम्मीले लिएर आयो। बोका तान्दा तान्दा यति धेरै फ्रस्ट्रेट भएको थियो कि बोका नहेरेर है बाटोतिर लाजै लागेको थियो। सो केही छैन साथीहरू, हाम्रो लागि ल्याइदिनु भएको मम्मीलाई धेरै धेरै धन्यवाद। मम्मी भनेको मम्मी नै हुन्छ। सो साथीहरू मम्मीसँग त यति धेरै बोल्न मन छ कि है भिडियोमै राखेर, तर आज थाकेको छ साथीहरू, त्यही भएर म भिडियोमा चाहिँ मम्मीलाई राखेर बोल्दिनँ। बिचरा मम्मी पनि थाक्नु भएको छ, त्यही भएको भएर। अनि अहिले एकछिनमा बोल्छौँ, अनि भोलितिरको नेक्स्ट भिडियोमा बोल्छौँ साथीहरू। सो अझै मेरो फोनको चार्ज पनि सकिसकेको छ, त्यही भएको भएर म धेरै बोल्दिनँ। त्यही भएर आजको भिडियो चाहिँ म इन्ड गर्न लागेको साथीहरू आज यतिमै। अनि भिडियोमा चाहिँ आज कहाँ कहाँ गएँ, के के गरेँ सबै देखाएको छु, त्यो चाहिँ तपाईँहरूले हेरिदिनु पर्ने हुन्छ। अनि भिडियोलाई मन परे लाइक कमेन्ट सेयर सब्सक्राइब सबै गरिदिनु होला है त। बाई बाई साथीहरू, नेक्स्ट भिडियोमा भेटौँला। बाई।